यसरी भयो, ल यसरी भयो, ल यसरी भयो, यहाँ कुममा निल आयो मेरो।
त्यो अस्ति थेरापीमा पनि लड्नु भएको
तपाईँ के चुतिया बनाउँदै हुनुहुन्छ यहाँ? मान्छेलाई उस्तै मौका परे सुत्न पाए दिँदैन, रातभरि 18-19 घन्टा ड्युटी गर्नुपर्छ, त्यो हामीलाई थाहा छ। तपाईँले 50,000 रुपियाँ त्यसै कमाएको छैन र तपाईँले लामो समय ड्युटी गर्नुभयो, उहाँहरू नेपालमा बस्नुभयो, नेपालकै हावापानी घर परिवार सबैसँग बस्नुभयो र आज तपाईँ हिजो विदेशमा गएर पैसा कमाउन्जेली तपाईँ राम्रो, आज यत्रो घर बनाउँदाखेरि जग्गा जमिन किन्दाखेरि तपाईँ खराब, तपाईँले कुटाइ खानु पर्यो, तपाईँको अवस्था यस्तो, तपाईँले जस्ताको तस्तै मलाई श्रीमतीले कुट्छ भन्नुहोस्, कुटेको छोरीले कुट्छ भन्नुहोस्, यहाँ प्रमाणसहित फेला परिसकेको अवस्था छ।
भनिदिनु न, बोल्नु। मैले कति कुट्छु होइन, कति अब लड्नु पनि हुन्छ, आफै भनिदिनु, बोल्नु त,
यो तपाईँको चोट, यो टाउकाको चोट, यहाँ निधारको, यो निधारको चोट, यो कानको जल्निनेरको चोट र तपाईँको घुँडामा आज हो कि आज बिहान हो कि अब यो हिजो बेलुका हो, ढाडमा यो तपाईँले यति तेल लगाउँदाखेरिको चोट हो यो।
ढाडमा त हेरिसक्नुहोस् होइन, निलै निल रहेछ
तपाईँ जे पाए त्यही नबोल्नुहोस्, सिधा सिधा कुरो बोल्नुहोस्। र एउटा कुरो के हुन्छ भने यस्ता मान्छेहरूलाई हामी समाजमा राख्न दिँदैनौँ र राख्दैनौँ पनि। र आउँदा दिनमा हामी एउटा कागज गराउँछौँ, केही समय पछाडि यो प्रक्रिया अगाडि बढ्छ र फेरि यो कुरा यहाँ दोहोरियो भने तपाईँ सहित यो बहिनीलाई त के, यो बहिनीको परिवारलाई हामी यो डाँडा घोपामा बस्न दिँदैनौँ, यो हाम्रो समाजमा हामी राख्न पनि दिँदैनौँ, बस्न पनि दिँदैनौँ।
त्यो समाजले भनौँ, त्यो समाजलाई अधिकार छ, अधिकार छ
समाजले बहिष्कार गर्छ। उहाँका जग्गा जमिन घर के ऋण पान त्यो हामीलाई थाहा भएन। समाजमा तल्लो घरले हिजो यो दाछिरी शेर्पा हाम्रो सरले यो घर बनाउँदै गर्दाखेरि पानी बिजुली दुनियाँभरको सहयोग गर्दा भयो। आज आएर उहाँले तपाईँहरूको घर, तपाईँले घरमा मिटर राखिदिनु भयो, पानी राखिदिनु भयो, अनि छिमेकीलाई चाहिँ के अरे मर्दाखेरि पनि छोप्ने अगाडि र पछाडिको देखाउनु मिल्छ? तपाईँको श्रीमतीले गरेको व्यवहार राम्रो छ? त्यसै कारणले गर्दा तपाईँले सत्य तथ्य कुरा जस्ताको तस्तै बोल्नुपर्छ, यहाँनिर झुट बोलेर हुँदैन। प्रमाण नभएको भएदेखि तपाईँले जे बोल्दा पनि हुन्थ्यो, प्रमाण यहाँ प्रमाण पुगेको छ र रेकर्डहरू पनि धेरै छन् यहाँनिर।
बोल्नु न।
आउँदा दिनको लागि यो विषय यहाँबाट एक इन्च मात्रै अगाडि बढ्यो भनेदेखि गफ गरेको होइन, यहाँको समाजले बहिष्कार गर्छ र यो समाज, यो परिवारलाई यो समाजमा राख्दैन।
अब कतिपय लडेर चोट लागेको, कतिपय कुटेर अब लागेको भनिदिनु।
यो कुरा ढुक्क हुनुहोस्। र तपाईँ पनि धेरै तपाईँ थुतुनो नचलाउनुहोस्। तपाईँ पनि तपाईँले गरेको गल्तीमा मेरो गल्ती भयो, मैले गरेकै हो, बुढोले हिजो कमाएकै हो, मैले बुढालाई कुटेकै हो, चोटपटक बनाएकै हो, ढाडमा निलडाम छ, टाउकोमा निलडाम छ भन्न सक्नुपर्छ तपाईँले। तपाईँका छोराछोरीहरू आज 12 क्लासमा पढ्दैछन् भन्ने कुरो यहाँ सुनिएको छ। 12 क्लासमा पढ्ने विद्यार्थीको शिक्षा त्यही हो र शिक्षा लिएको त्यही हो। के शिक्षा लिएको छ, यो शिक्षाको पनि खुलासा गर्नुपर्छ।
त्यो बहिनी कहाँ गयो?
बाउ यसरी घर परिवार मिलेर एउटा अपाङ्ग यो चाहिँ जिउ चाहिँ एउटा प्यारालाइसले बिग्रेको मान्छेलाई चाहिँ कुट्नु मिल्छ?
परेछ त्यो बहिनीलाई राम्रो सम्झाउनु पर्छ।
तपाईँहरूले हामीलाई भन्नुपर्छ पर्दैन? मेरो घरमा मैले बुढो पाल्न सकिनँ, स्कुलको फिसहरू तिर्न सकिनँ, खान सकिनँ, लाउन सकिनँ, मेरो बुढोको चाहिँ विकल्प खोजिदिनुहोस्। हाम्रो तर्फबाट हामी यति सहयोग गर्छौँ, राज्यको तर्फबाट, समाजको तर्फबाट, टोल विकास संस्थाको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट, विभिन्न सङ्घ संस्था सङ्गठनको तर्फबाट विकल्प खोजिदिनुहोस् भनेर मलाई कुनै दिन एक दिन आएर भन्नुभयो। हाम्रो टोल विकास संस्थालाई कुनै दिन आएर तपाईँले भन्नुभयो? हाम्रो टोल विकास संस्थासँग रेकर्ड छ तपाईँले भनेको कुराहरू। तपाईँले अहिले मैले कुटेको छैन, गरेको छैन, सबैजना रमिता हेर्न आएको, तपाईँको अनुहार हेर्न आएको यहाँ सबैजना मान्छेहरू तपाईँको अनुहारको व्याख्या गर्न आएको हो यहाँ मान्छे कि के गर्न आएको यहाँनिर? तपाईँ जे पनि झुट नबोल्नुहोस्, तपाईँ जे पाए त्यही झुट बोल्न पाउनुहुन्न, तपाईँले याद गरेर बोल्नुहोस्, कुट्न पाउनुहुन्न, बुझ्नुभयो? विकल्प खोज्न सकिन्छ, विकल्पमा जान सकिन्छ, तर कुट्नु पाइँदैन। उहाँ रहरले हो यो। हिजो 50,000 चाहिँ पैसा महिनै पछि पठाउँदाखेरि त तपाईँहरूलाई त मजा भयो होला, घर बन्यो होला, जग्गा जमिन किन्यो होला, मिठो मिठो खानुभयो होला। तर आज बिरामी हुँदाखेरिको अवस्थामा तपाईँले कुट्नु मिल्छ? एक शब्द एक वचन भन्नुभयो, मेरो अनुहार देखेको थिएन तपाईँले, टोल विकास संस्थाको अनुहार देखेको थिएन यहाँ तपाईँले, के गर्न खोज्नुभएको तपाईँले? अनि समाजलाई मन परी भन्ने, जे पायो त्यही भन्ने, जसो पायो त्यसै भन्ने। तपाईँको श्रीमान ठिकै छ, कुनै ड्युटी गर्दाखेरि होस्, कुनै बिमारले होस्, लडेर होस्, जसो प्यारालाइसिस हुनुभयो, अर्काको बुढो पनि त्यसै गरी प्यारालाइसिस होस् तपाईँले भन्दैमा त्यो मान्छे प्यारालाइसिस हुन्छ? त्यसो भन्नु मिल्छ? तपाईँको यही हो सभ्यता, यही हो संस्कार।
फेरि बोक्सीको आरोप लाउन मिल्छ?
यस तपाईँले
संविधानमा छ?
मैले भनेको छैन हौ
त्यसरी आरोप लगाउन मिल्छ? तपाईँको संस्कार के सिक्नुभएको?
कसरी छैन, रेकर्ड छ।
छैन मैले।
तपाईँ कुन बस्तीमा हुनुहुन्छ पहिले यो डाँडा घोपा आउनुभन्दा पहिले कुन ठाउँ हुनुहुन्छ तपाईँ? कहाँबाट आउनुभयो यहाँ? कहाँबाट आउनुभएको? तपाईँ मान्छे काटेर आएको यहाँ? यहाँ मान्छे काटेर आउनुभएको, मान्छे काट्न आउनुभएको यहाँ? काटेर देखाउनु त एकजना मान्छे, काटेर देखाउनु न एकजना मान्छे। कसलाई काट्ने विचार छ तपाईँ? म मान्छे काटेर आएको, यसो गरेर आएको, उसो गरेर आएको, के धम्की दिन आउनुभएको तपाईँ यहाँ? धम्की दिन आउनुभएको तपाईँ यहाँ? मान्छे काट्न आउनुभएको यहाँ? तपाईँले काट्दाखेरि काटी माग्ने मान्छे को छ यहाँ? देखाउनुहोस्, यो मान्छे छ भन्नुहोस्। तपाईँ के भन्न खोज्नुभएको तपाईँले? मैले केही भन्दै भनिनँ, म अघिदेखि विचार गर्दैछु यहाँनिर। तपाईँ यसरी लुकाएर नहिँड्नुहोस्, कहिले पनि लुकाएर हिँड्नु मिल्दैन, बुझ्नुभयो? कहिले पनि लुकाएर हिँड्नु मिल्दैन। यहाँ टोल विकास संस्था छ, राज्यको अङ्ग छ, र टोल विकास संस्थालाई तपाईँ लात हान्ने, समाजलाई लात हान्ने तपाईँ, छिमेकीलाई लात हान्ने तपाईँ।
तपाईँ कुन संस्कारमा हुर्केको व्यक्ति हो तपाईँ? यही यस्तो गर्नु मिल्छ? चोटै चोट यो बनाउनु मिल्छ? लडेर हो उहाँको खुट्टो हिँड्न मिल्छ पछारिएर?
भनिदिनु त यो कहाँबाट कहाँ कसरी यो लागेको भनेर।
सर त्यो पानी हो,
कहाँ बिचरा हो? यो
त्यो पलङमा हाँचिने गरी
पानी माग्नु।
निल चाहिँ, यो निल चाहिँ के भएको?
हानेर आफै जोतिनु भएको।
यो निल के भएको? निल ए चैलेसको उमा जाकेको देखाउनुहोस् भित्र, कहाँ जाकेको?
यो त्यो टोइलेटको उमा जाकेको हो,
ल आउनु, देखाउनु भित्र आएर देखाउनु, ल देखाउनु।
त्यही
कहाँनिर जाकेर कसरी छ?
लुङ्गा, हेलो लुङ्गा, यो पनि लिएर हिँड्नु।
के हुन्छ त?
झोलामा राखेर त्यहाँ उसमा खोरमा थियो, मेरो सुँगुर निस्केछ र।
म त यहाँ तल छु, यहाँ सुन्दै छैन यत्रो गमद्रङ।
यहाँनिर ढाडमा ऊ चोट भएको थियो कि यतादेखि आउँदाखेरि यही ढोकामा ढोले धस्किनु भएको, यही ढोकामा चाहिँ यस्तो जाक्नु भएको।
एकछिन कहाँ हो? कहाँनिर भन्नु, कहाँनिर होइन, एक ढोकामा कहाँनिर भन्नु न, कहाँनिर कहाँनिर भन्नु न, कहाँनिर भन्नु न, कहाँनिर
त्यहाँदेखि आउँदाखेरि यहीँ यस्तो जोतिनु भयो
कसरी बिरामी मान्छे माथि निदा ठोकिन्छ?
होइन, एकछिन यहाँ हो ढाडको निल के भएको?
अनि त्यो चाहिँ यहाँनिर खम्म बस्दाखेरि यहाँ आला नै भाँचिएर छ नि यहाँ,
कहाँ भएको त्यो? कहाँनिर यहाँ सुन्नु, यहाँ त्यहाँ हुनु पर्थ्यो भने नि पछाडिपट्टि हुन्छ। यस्तोमा निल आउँछ, यस्तोमा निल आउँछ बहिनी, यस्तोमा कुममा निल आउँछ।
होइन यसो गरेर जोतिनु भएको क्या, यहाँ चाहिँ भएको क्या त्यो चाहिँ।
ल अहिले म यसरी भयो, ल यसरी भयो, ल ल यसरी भयो, यहाँ कुममा निल आयो मेरो।
त्यो अस्ति झेनापीमा पनि लड्नु भएको थियो
तपाईँ के चुतिया बनाउँदै हुनुहुन्छ यहाँ? मान्छेलाई पागल बनाउनुहुन्छ? पागल नबनाउनुहोस्, बुझ्नुभयो? यो समाज छ, यहाँ समाजलाई यसरी लात नहान्नुहोस्। तपाईँ एउटा संस्कारमा हुर्केको चेली हो भने सत्यलाई सत्य, असत्यलाई असत्य बोल्न सक्नुपर्छ। होइन भने नि यो समाजले तपाईँलाई यहाँ बस्न पनि दिँदैन र तपाईँको जग्गा पनि यसरी हामीले थाहा नपाइकन बेच्न खोज्नुभयो भने त्यो पनि हामी गर्न दिँदैनौँ। तपाईँले यसरी यहाँ मान्छे काट्ने, मान्छे काटेर आएको, यो गरेर आएको, त्यो गरेर आएको, आइन्दा दिनमा आजको मितिबाट यस्तो खालको शब्द हामीले सुन्यौँ, यस्तो खालको घर परिवारभित्र यस्तो खालको चाहिँ विखण्डन मच्चाएको, एउटा चाहिँ हिँड्न नसक्ने, बोल्न नसक्ने श्रीमानलाई कुटेको हामीले आजको दिनबाट कुनै पनि दिनमा कुनै पनि समयमा थाहा पायौँ भने नि तपाईँलाई नि सार्वजनिक मुद्दा हालेर तपाईँलाई आजीवन तपाईँको चाहिँ जेलको बास हुनेछ, बुझ्नुभयो?
हाम्रो
त्यस्तो गर्न पाउनुहुन्न तपाईँले।
हुन्छ र आज यो कुरा
के को? तर हुन त अहिले प्रशासन आएको छ दिदी, अब चाहिँ
तिमीलाई मैले अस्ति सम्झाएको त यस्तो हुन्छ भनेर घमण्ड गर्छौ बहिनी,
त्यस्तो काम नगर्नु है दिदी, त्यस्तो काम नगर्नु।
होइन, मैले त्यो दिक्क भएर भाइ मैले के
दिक्क भयो भनेर बुढो कुट्ने हो
कति
गर्नु,
त?
सम्झाएको तिमीलाई मैले, अरूहरूले झन् तिमीलाई यहाँ आएर मैले 1 घन्टा बसेर गएँ।
दिक्क भयो भनेर बुढो
म
कहिले कहिले त्यस्तै हुन्छ हाम्रोमा, अब
कुट्ने हो त?
1 घन्टा बसेर म पुलिसले थपायो भने कानुन लाग्छ, पाप पनि
कहिले भात पाक्दैन, कहिले ग्यास बल्दैन, त्यही भएर
अनि
लाग्छ भनेर मैले कति भनेको, उसलाई कम्ती सम्झाएको। यहाँ चिसो पनि त्यो बरु खायो हुन त ऊ समस्या छ तर घमण्ड जस्तो तिमी।
अब त नि, अब आइसक्यो तपाईँलाई एउटा मुद्दा चल्छ। अब छिचलीको भरे तपाईँले छुइको छुनु हो र छिमेकीले एक बोल मात्र लगायो भने तपाईँले हतकडी लाएर तपाईँ मात्र होइन छोरी पनि जान्छ।
अनि फेरि हेर त, आपद पर्ने ठाउँमा अनि त्यसरी मुख छाड्नुहुन्छ त तलुवार माथिल्लोसँग, केही पऱ्यो
अनि अनि
मैले त केही भनेको छैन।
भने गोहार पो लाग्नुपर्ने हो त,
त्यो यसो यस्तो भने हिजो हाम्रो विवाद के पर्छ भने बुधबारको दिन उसको छोरीले त्यहाँ अलिअलि पैसा लगो भन्थ्यो नानीले। अनि मैले चाहिँ उसको छोरीलाई नि मैले केही भनेको छैन, केही गरेको छैन, लगेछ
ताज्नु पनि हुँदैन क्या त्यसरी।
हो त छिमेकी
चाहिँ भनेर भने हो। अनि त्यहाँदेखि मेरै छोरालाई चाहिँ गाली गरेँ मैले, छोरालाई पनि एक दुई झापड कुटेँ पनि होइन, त्यो तैँले हेर्नु पर्दैन भनेर यहाँ पसल आफूलाई चाहिने सामानहरू, आफूलाई चाहिने सामान ठुलो चाहिँ छैन राखेको थियो, धेरै नै पैसा पनि राखेको भएको
होइन, तपाईँलाई बुढो सामानलाई असहज भयो भने भन्नु न, यहाँ टोल विकासको मान्छे छिमेकीलाई भन्नु, एक ठाउँमा लगेर राखिदिने व्यवस्था हामी गरिदिउँला क्या, बुझ्नु भएन? बुढै घाँडो भएको भने दिदी, हो कि भन्नु, बुढै घाँडो भएको भने एक ठाउँमा लगेर राखिदिउँला।
हो त,
होइन।
जानेर मैले यो बहिनी म कति यो 2 घन्टै बसेँ होला, मैले भने जानेर कसैलाई पनि रहर हुँदैन बहिनी, अब बेसर भनेको भइ त हाल्यो, तिमीले कुटेर हुँदैन, पाप पनि लाग्छ हेर, अहिले एकान्त दोकान पुलिसले थाहा पायो भने तिमीलाई कानुन लाग्छ भन्दा उसले अब यताउति भन्नु, मैले धेरै सम्झाएँ, अरू जस्तो चाहिँ मैले भनिनँ, उसलाई सम्झाएर गएको हो कि होइन भन त, कति सम्झाएँ मैले, त्यसो नगर।
हो त, हो त,
मैले अरूको पनि कुरा गरेँ, त्यो पर एउटा बहिनीको त्यस्तै छ, उसले त पैसा कमाएर यसरी गर्दै राखेको छ, नकुट, त्यसो पनि नगर, कति भने मैले सम्झाएको उसलाई, यस्तो हुन्छ भन्दा भन्दै त्यहाँबाट त म उता उता गइहालेँ।
हो त,
अब फेरि अहिले चाहिँ म त मेरो पापमा त ला खस्नु पो भएछ क्या त भाइ त भने क्या, भइहाल्छ फेरि ठिकै छ, आज त्यस्तो हुन्छ भनेर त्यस्तो नगर्नु पर्थ्यो क्या तिमीले।
हो त, हो त, हो त, अस्ति नै सजग हुनुपर्थ्यो, यो हुनुभन्दा अगाडि नै सजग हुनुपर्थ्यो।
मैले सम्झाएको यो बहिनीलाई, अब फेरि बहिनी सम्झाउन आउने अब दिदीबहिनीहरूसँग पनि बात छ क्या, मुख छाड्छ, राँगासँग छैन, अब भैँसी कराए त्यसो भन्नु हुँदैन नि त।
त्यसो नगर्नु है दिदी, हो त,
उनीहरू नै तिमीले राम्रोसँग भनेको उनीहरू सबै सहयोगी हुन्थ्यो, तिम्रो श्रीमानलाई अब उचाल्नु सकेन भने उनीहरूलाई आएर उचाल्नु सघाइदिन्थ्यो, अब पैसै भए पनि अब लु त कहाँ कहाँकोलाई हामी दिन्छौँ होइन त चन्दा भने आफ्नो गाउँघरमा पनि भइहाल्थ्यो नि।
हो त, सघाइदिन्थ्यो।
अब तिमी अब मुख छाड्छौ के गर्नु, मुख छाडेपछि सबै दुश्मन हुन्छ, दुश्मन हुन्छ।
हो त, त्यही गर्दा सबै दुश्मन भयो क्या। अब चाहिँ सुध्रिनु है दिदी, अब सुध्रिनु। त्यहाँ तपाईँलाई अब केही कुरा गर्छन्, त्यो कुरा आफ्नो कुरा सबै कुरा राख्नु, तर तपाईँको श्रीमान घाँडै भएको भने त्यहाँ भन्नु, मलाई घाँडो कतै लगेर व्यवस्था गरिदेऊ भन्नु।
अनि एउटा टेम्पोवाला ड्राइभरले के भन्नु त्यहाँ त्यतिखेर उसलाई, अनि उसले त्यो पनि भन्दै थियो, त्यो के हो त्यो त्यस्तो कमाएर कमाउने बेला चाहिँ बुढो राम्रो, उसको जग्गा जमिन होला, धनपर्छ के होला, त्यो सबै उहाँ उसमा संस्थामा पठाइदिनुपर्छ, त्यो बुढो पनि वहीँ लगेर पाल्छ, यस्तो हो अहिले हामी चाहियो भने गर्नु सक्छौँ भन्दै पो गयो त त्यो टेम्पोवाला चाहिँ त्यसो भन्दै गयो क्या, खै को हो मैले चिनिनँ।
हो, वास्तवमा हो नि त। अहिले चाहियो भने नि दिदी, अहिले चाहियो भने तपाईँ रोडमा, अहिले रोडमा आउनुहुन्छ।
अनि त्यस्तो भनेर अनि त्यस्तो
यो घर जग्गा सबै बुढो जानु सक्छ, बुढो सँगसँगै जान्छ, तपाईँ रोडमा बस्नुहुन्छ।
अनि अर्को कुरा अब त्यस्तै हुन्छ, हाम्रो घर झगडा भयो होइन, अब हुन्छ पनि, अब कमाउने मान्छे त्यस्तो हुन्छ।
अब यसो गर्दिनँ भनेर भन न, सुधार भइ त गयो त, अनि के गर्नु त अब?
लुगा हेर्नु न कति दिनका दिन लुगा धुनु छ, माथि कति सुकाइरहेछ, यहाँ भिजेर आएछ।
होइन ठिक छ, ठिक छ, त्यो समस्या
म एउटा आइमाईले कतैबाट कसैले पनि मलाई सहयोग छैन, गर्दैनन् होइन, कति डर।
होइन, तपाईँ अलिक सुध्रिनु पऱ्यो नि त दिदी। समस्या पऱ्यो भने ल्याङपुल्याङ बुढो कुट्ने, छरछिमेकीलाई चाहिँ गाली बोल्ने, मुख छाड्ने गरेपछि तपाईँलाई सहयोग
अनि मलाई रिस उठ्छ।
त्यही तिमीले राम्रो तरिकाले त्यो मुख नछाडिकन अब यस्तो छ मेरो त भनेर राम्रो कुरा भएको भए त्यो यो यस्तो स्थिति होइन अर्कै स्थिति आइहाल्थ्यो नि, सबैले सहयोग आउँथ्यो।
कहाँबाट मिल्छ त? कति सहयोग आउँथ्यो तपाईँलाई, कति सहयोग आउँथ्यो?
यसरी भनेको भए यसरी।
हामीलाई नै बोलाएर चाहिँ ल मेरो समस्या यस्तो भन्नु, तपाईँले कति सहयोग सुन्नु है। हिजो अस्तिको मात्रै कुरा, हाम्रो साथी नै मिलेर उदयपुरमा एउटा त्यो अहिले जाडोमा बसिराखेको त्यो 6-7 जनाको परिवार दिदी, लाउनु एक सर लाउने लुगा पनि छैन, अहिले तपाईँको लाखौँ करोडौँ पैसा जम्मा भइसकिसक्यो।
अनि यहाँ हेर त त्यो सुषमाले अब हामी घरमा थिएन, सत्तुर लाग्यो कसले यसो गरिदियो भनेर उफ्रेको थियो भए त्यो गाउँ छिमेकीलाई दोषेको भए उसलाई त्यस्तो राम्रो हुन्थ्यो?
के अरे
हुन्थ्यो?
हेर त उसको अब एउटा लाउने लुगा पनि भएन, उसलाई कति सहयोग थियो, यस्तै हुन्थ्यो क्या उता माथि सुषमाको।
को सुषमा भनेको?
अहिले अब तिमीले पनि त्यसो नभनेको हेर त, कोही हेर सबैजना रिसाएको छ।
हो त,
त्यो भनेअनुसार त मलाई पनि रिस त उठेको हुन्थ्यो, तर म तिम्रो पनि माया लागेको छ क्या, पीडा कति छ भन्ने मैले बुझेको छु, त्यही भएर त्यसो नगर।
हो त, हो त नि। अझै पनि तपाईँ ल ठिक छ, हजुर
तपाईँले भाइ त्यो ठुलो नानीलाई चाहिँ एकपटक होइन पङ्खामा झुन्डिसकेको पो त।
छोरीको पनि बोली राम्रो होइन,
म त यहाँ कति अब यो बहिनी अँ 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 त्यो यहाँ
ए त्यो देखेर तपाईँले तपाईँ नै हुनुहुन्छ? ए हजुर,
अन्त अघि पनि ढोका नखोल्दा मलाई कस्तो डर लागिरहेको
झुन्डिसकेको कि, अनि नगर नानी
हो त,
थियो,
उसलाई चाहिँ किन त्यस्तो
नगर नानी भनेर। अनि
डराउनुपर्छ।
आफै त्यस्तो टेन्सन पर्छ।
उसले बिचरा एउटा आइमाईले होइन, अब
अनि मलाई कति पिर छ नि त, मलाई
हजुर,
एउटा आफ्नो ह्याबिचुअल हुन्छ नि त, अब
त
अँ
रिसा नै हो, मुख पनि छुचै छ, राम्रो भन्दिनँ होइन, तर उसलाई दुःख छ, तिनजना छोराछोरीलाई हेर्नुपर्ने छ, एक्लै बुढो स्याहार्नु पर्यो, अब
हजुर हजुर,
आइस्रोत छैन।
आय स्रोत केही छैन होइन, ऊ पनि अब तनावमै छ।
छैन,
अब म चाहिँ ऊ चाहिँ डिप्रेसनमा नजाओस् भन्ने क्या मेरो आफ्नो। अनि त्यो नानी पङ्खामा झुन्डिएको मै आएर फुकाएर झारेको
हो हो,
मैले आत्तिएर ढोका खोल्थेँ, ढोका खोल भन्दा नि म त कस्तो काम, अघि पनि ढोका नखोल्दा मलाई कस्तो अब के भइसक्यो होला भनेर कस्तो डराएँ।
क्या नभन्नु त। अनि त्यो बिचरा त्यो भाइ पनि अब उसलाई पनि के दोष होइन, बिरामी
हो त,
त्यो भइरहेछ
छ, अब
हो त, हो त,
मैले छोराछोरी जोगाउनु कि के गर्नु, त्यो
उठिदिँदैन, उठ्नुभन्दा उठिँदैन, अब उहाँ बाख्राले बाली खाइसक्छ, बुढालाई उठ भन्दा उठिदिँदैन, खा भन्दा
दिँदैन,
यता हगेर सबै दाइ यसो
खाइदिँदैन,
अँ
गर्थ्यो सबै यस्तो गरिदिनुहुन्छ कि।
अनि यता पुरा लिपिराखेको हुन्छ। अनि बाख्रालाई हेर्नु कि सुँगुरलाई हेर्नु कि, उता दोकान पनि छ, अब दोकान पनि
अनि म हाम्रो झगडा त्यही हुन्छ।
अँ,
अब त्यहाँ पनि अब धेरै हुन्छ कि भन्यो भरे
त्यो पनि एक दुई पैसा हुन्छ कि दबाई खाने भनेर
हो त, हो त, हो त,
उल्टै केटाकेटीले चोरिदिन्छ, अब खाइदिन्छ होइन,
भनेर कसो गर्नु।
गाह्रो हुन्छ।
मुख छाडेर त्यो अरूसँग रिस
अनि उसलाई गाह्रो छ अहिले होइन।
हजुर,
अब म यहाँ अब देख्छु सबैजनाले गाली गरेको देख्छु होइन, तर अब उसको बानी चाहिँ के छ, राम्रो भन्दिनँ मैले है तपाईँलाई, म राम्रो भन्दिनँ, गाली गर्छ, बाझ्छ पनि, मुख पनि छाड्छ, उसको बानी चाहिँ राम्रो छैन।
मुख छाड्ने
तर ऊ चाहिँ अब एकदमै अब डिप्रेसनमा जाला कि भनेर मैले कहिले नि गाली गर्नु मन लाग्छ मलाई पनि, त्यो भाइलाई त्यसो नगर बहिनी भन्नु मन लाग्छ।
अँ अँ
अनि म यहाँबाट बहिनी के भयो मात्रै भन्छु होइन। अनि ऊ बिचरै छ अहिले, अब एकदम अब आकाशले थिचेको भने जस्तो हुन्छ नि, अब ऊ गाह्रो छ ती तिनजना नानीहरूलाई, एकजना नानीलाई हामीलाई पाल्नु कति
हो त, हो त, हो हो, तपाईँको कन्डिसन अँ
कहिले अस्ति त चामलै नभएर हामीले त कस्तो मिलदेखि 12 केजी चामल ल्याएर
गाह्रो हुन्छ,
त्यस्तो यस्तो क्या,
खोले बनाएर क्या
अनि गाह्रो छ, इन्कम सोर्स छैन,
त्यस्तो अब रिसाले
अनि काहीँबाट
छैन,
हुँदैन,
गाह्रो छ।
अँ
अनि
छैन, दबाई खाने पैसा
पीडा छ
अर्को कुरा
आउँदैन।
रिसाले हुँदैन।
त्यो नानी फेरि त्यस्तै छ
हो यसरी राम्रोसँग गयो भने
हजुर हजुर,
क्या, अब त्यो पङ्खामा झुन्डिसकेको हो, अर्को मुटु रोगी छ, त्यो
अर्को फेरि मुटु रोगी छ त्यो,
कान्छा,
सानो छ कान्छी
त्यो कान्छी चाहिँ
कान्छी चाहिँ अघिको बहिनी।
चाहिँ मुटु रोगी छ, औषधि खान्छ,
त्यो अस्ति झन्डै ढलिदिएको यहाँ। अनि मैले त्यसरी नगर नानी
औषधि खाने
लु
भनेर अनि
उसलाई, अनि
त्यस्तो, अँ
ऊ त्यस्तो गर्छ। अनि छिमेकीले चाहिँ मलाई मुख छोड्यो भन्छ।
सानो सानो कान्छा छ, उसलाई केही थाहा छैन।
लु त्यस्तो समस्या छ भने अहिले त्यहाँनिर एउटा पेपर कागज सम्झौता पत्र बन्छ, त्यसमा यो कुरा सबै कुरा तपाईँको राख्नु।
अस्ति गङ्गालाल लगेर ल्याएँ।
ठिक छ, मबाट गल्ती भयो, म सुध्रिन्छु, अबदेखि त्यो खालको काम हुँदैन, तर मलाई यो यो समस्या छ, मलाई सहयोग चाहियो भनेर भन्नु। तपाईँलाई सहयोग उठाइदिने काम हाम्रो जिम्मा, हाम्रो जिम्मा, हाम्रो जिम्मा।
त्यो राम्रो बोल्नु
ल तपाईँलाई सहयोग उठाइदिने।
अब अस्ति दिदीबहिनीहरूलाई
अँ
म कहिले
मुख छाडेको पनि
अँ
राम्रो
सबैलाई अहिले तिमीले भन
अँ
भन्दिनँ क्या, उसको मुख छुचै छ तर पनि
होइन, अस्ति तिमीले भन्यौ नि हेर मेरो आवेश आयो, मेरो पीडा यस्तो थियो, मैले अब मेरो दिमागले काम गरेन, मलाई रिस पनि उठ्यो होला, त्यस्तोहरू भनिहालेँ, दिदीबहिनीहरू नरिसाउनु भनेर
रिस उठ्यो होला त मलाई त रिस त
अँ
माग माग्ने होइन,
कति उठ्छ उठ्छ, मलाई अब
तपाईँले सरी चाहिँ
नरिसाउ, अँ
कहिले म आफै गएर
भन्नु होइन।
माफ माग्नु, माफ
मरिदिउँ कि जस्तो पनि लाग्छ
त्यसरी पनि हुँदैन
माग्नु दिदी,
कि मलाई त्यस्तो
क्या,
माफ माग्नु,
हुन्छ।
त्यो त्यसो गर अनि सबैबाट सहयोग हुन्छ क्या,
माफ मागेर तपाईँ सानो हुनुहुन्न, सुन्नु, माफ माग्नु, राम्रो कुराले भन्नु।
मलाई राति राति
अँ म
त्यो
रिसले हुँदैन।
यस्तो
कान्छी छोरी मुटु रोगी
पनि म सुत्दिनँ
हजुर, ओ
छ, त्यो ठुलो चाहिँ सन्की छ, अब फेनमा अघि म झुन्ड्यो कि भनेर कुदेर आएको कि म
अनि झुन्डिदिन्छ।
हो हो, मैले
स्कुलबाट।
अघि ढोका खोलेन र
सुनेँ, मैले सुनेँ।
अनि
कस्तो भयो मलाई त्यतिखेर के भइसक्यो होला भित्र भनेर।
त्यसो भन्नु है दिदी, त्यसो कुरा आफ्नो ठिक छ, गल्ती गल्ती मसँग गल्ती भयो, अहिलेसम्म जति गल्ती भयो गरी मलाई माफ गरिदिनु होला, तर मेरो कन्डिसन यस्तो यस्तो छ, छोरीको कन्डिसन यस्तो छ, यस्तो छ, मसँग यस्तो समस्या छ, ल म अबदेखि म सुध्रिन्छु, बुढालाई पनि राम्रो गर्छु, तर बुढालाई पाल्नु पर्ने सोर्स मसँग केही पनि छैन, तर यसको लागि
तपाईँले सरी भन्नु छिमेकीसँग जे जति सरी माग्नु होइन, छैन नै। अनि
केही छैन।
तपाईँहरूको मलाई सहयोगको आवश्यकता पनि छ, म सुध्रिन्छु।
अनि त नि
अहिलेसम्म मेरो खराब पनि जति खराब पनि थियो सबै म सुधार्छु, मेरो छोरीहरूलाई पनि म सुधार्छु, बुढालाई पनि म राम्रो गर्छु, मलाई सहयोग गर्नु भन्नु। तपाईँलाई आजको भोलि सहयोग उठाइदिने काम, तपाईँको परिवारलाई राम्रो बनाइदिने काम हाम्रो भयो, तर त्यसको लागि तपाईँ सुध्रिनुपर्छ, तपाईँ सुध्रिनुपर्छ,
त्यसो भए त झन् राम्रो नि, आज त शान्ति हुन्छ मलाई। मलाई त टेन्सनै
के अरे
तपाईँ यो गल्ती तपाईँले स्वीकार्नुपर्छ, तपाईँ सुध्रिनुपर्छ, छोरीहरूलाई सुधार्नुपर्छ, तपाईँलाई सहयोग गर्ने काम हाम्रो भयो क्या, जिम्मा हाम्रो भयो नि त,
भएर हो, म त टेन्सनै भएर हो, मैले यहाँ नसकेर हो कि यो सबै कुरा भएको।
त्यो हो र त अब
मतलब डिप्रेसनमा
होइन?
त्यही भएर माफ माग्नुपर्छ,
हो त, त्यो
जाला भन्ने डर होइन।
अरूसँग रिसेर हुँदैन बहिनी, रिसेर हुँदैन।
दायाँ बायाँ सोच्दै नसोच्नु, तपाईँ दायाँ बायाँ सोच्दै नसोच्नु, तपाईँ आफ्नो गल्ती स्वीकार्नु पऱ्यो, अँ अँ माफी माग्नु, अँ तर भराइदेखि फेरि त्यो खालको गल्ती नदोहोऱ्याउनु, त्यस्तो
अब गल्ती भयो तपाईँले माफ माग्नु है, अब छिमेकीसँग सबैसँग गल्ती भयो अब
होइन, मलाई अलिकति यहाँ घरमा नि
सराप्यो भन्छ, नसराप्नु पर्यो।
तपाईँलाई साह्रो सुन्नु है, साह्रो गाह्रो तपाईँलाई अप्ठ्यारो पऱ्यो भने, खानु अप्ठ्यारो भयो, लाउनु अप्ठ्यारो भयो भने हामीलाई एकल फोन गर्नुहोस्। तर आउँदैछ नि, हुन्छ नि अब यस्तै हो भनेर फेरि छिमेकीलाई गाली गर्ने, फेरि बुढा कुट्ने त्यो काम चाहिँ नगर्नु, त्यो मुख नछाड्नु, बुढा नकुट्नु।
मुख नछाड्नु क्या,
होइन, राम्रो यो भाइ पनि राम्रो, पहिल्यैदेखि मैले नै हो चिनेको उहाँहरूलाई, र भाइ पनि राम्रो, उहाँ पनि राम्रो। तर यो भाइ बिरामी भएपछि एकैचोटि मात्रै त्यो नानी फेनमा झुन्डिने ऊ भएको देखि मात्रै ऊ भएको, अनि त्यस्तो हो।
त्यो कुरा राख।
किनभने धेरै भयो कि मलाई
अनि अब तिमी
माफ माग्नु
धेरै
माफ माग्नु सबैजना
बहिनी।
टर्चरै भएको मलाई, त्यो भएर पनि मैले अब त्यो
सँगै हामी कोही अब आउनुभन्दा
हजुर
मुख छोड्नु बाध्यता पनि त्यहाँबाट
पनि
छैन सर, छैन छैन छैन, ल
हुन्छ होइन।
यसो हजुरलाई म के भन्न चाहन्छु भने यो विषय जसरी समाधान, समस्या समाधान त गर्नु पऱ्यो।
हो त।